के अरे स्वास्थ्य सेवा, विशेषज्ञ स्वास्थ्य सेवा चाहिएको र अर्को कुरो चाहिँ जनस्वास्थ्य जनशक्ति उत्पादन गर्नुपर्ने र अर्को कुरो अनुसन्धान पनि हो। त्यो त प्रतिष्ठान नै हुन सक्थ्यो। भनेपछि यदि प्रतिष्ठान के अरे विश्वविद्यालय बनाउनु थियो भनेदेखि पहिल्यैदेखि के अरे चाहिँ कुनै प्रतिष्ठान अथवा चाहिँ के अरे चाहिँ मेडिकल कलेज भएर वर्षौँसम्म चलाइसक्यो ठाउँमा त्यसलाई बनाइदिए भए बेग्लै कुरो थियो। अनि त्यत्रो लगानी गर्नु छ, अनि त्यसपछि चाहिँ प्रतिष्ठानको उ गरेर चाहिँ के अरे के भन्छन् खारेज गरेर एक अकस्मात खारेज गरेर विश्वविद्यालय ल्याउनु भनेको त्यो त्यसमा के थियो भनेदेखि षड्यन्त्र थियो त्यो हेर्नुहोस्, अरू केही पनि होइन, षड्यन्त्र थियो। त्यो आइसकेपछि मैले त उ त गरेँ नि, मैले त के अरे प्रेस विज्ञप्ति गरेँ भने आयो, तर के छ भनेदेखि अब आइसकेपछि चाहिँ त्यो तुरन्त सञ्चालनमा ल्याउनुपर्छ भनेर मैले 6 महिनाकै समय दिएको थिएँ, सायद 6 महिना पनि भएको छैन होला आएर। अनि मैले विश्वविद्यालय आइसक्यो भने मैले विश्वविद्यालयको विरोध गरिरहेको छु नि, मैले उ गरिसकेँ नि, के अरे त्यसलाई स्वीकार गरिसकेँ नि। अब ऐनै बनिसक्यो भनेदेखि अब कसरी चाहिँ अगाडि बढ्ने, यसलाई चाहिँ अब फेरि अलमलमा नहोस्, यसको चाहिँ फेरि उ नगरौँ, यो फेलरमा नजाओस्, फेलरमा हुनसक्छ हेर्नुहोस् होइन। पहिलोचोटि के अरे विश्वविद्यालय जस्तो हुँदैछ, कुनै पहिला कुरो कुनै केही के अरे संरचनादेखि लिएर संस्थानको केही पनि नभएको ठाउँमा, अनि त्यही कारण फेल हुने सम्भावना बेसी छ, हुनसक्छ। त्यो नहोस् भनेर त्यो त अझ हामीलाई, मलाई त अझ थप जिम्मेवारी पो भयो त, हामीलाई त अझ थप जिम्मेवारी भएको छ। अनि मैले त त्यो के अरे उ गरिसकेको थिएँ, विज्ञप्ति गरेर के अरे 5-6 महिना अगाडि नै भनिसकेको छु नि। अब आइसक्यो उसमा चाहिँ म के अरे म यसलाई चाहिँ उ गर्छु, के अरे स्वीकार गर्छु र मेरो चाहिँ अब तर यसलाई के अरे छिटै नै सञ्चालनमा ल्याउनुपर्छ, यदि गरेन भनेदेखि म फेरि लड्छु भनेर मैले विज्ञप्ति नै निकालिसकेँ। त्यसमा कुनै उनै छैन नि। अब विश्वविद्यालय अब यहाँबाट विश्वविद्यालय नभएर अर्को प्रतिष्ठानमा निक्ल्यो, ए आइसक्यो, आइसकेपछि अब यसैलाई कसरी हामीले चाहिँ उ गर्ने, अलिकति सुदृढीकरण गर्ने, अलिक चाँडै स्थापित कसरी गर्ने, कसरी चलन दिने भन्ने। त्यही कारणले भन्दैछु, मफियाका मान्छेहरू होइन कि मफियाका मान्छेहरूलाई उ के अरे चाहिँ के अरे भिसी रजिस्टर बनाएर कोही कुनै पनि पोस्ट दिनु हुँदैन। मैले पहिल्यैदेखि नै भनिरहेको छु। अनि भनिसकेपछि चाहिँ के छ भनेदेखि त्यो बनाउने भनेको मतलब के छ भने यो कहाँ जाँदैछ भनेको त्यो यतिकै भइसक्यो। किन युनिभर्सिटी ल्याइयो, कसरी ल्याइयो, कसले गर्दा यो आयो भन्ने कुरो पनि स्पष्ट भयो, अरू कहाँ जाँदैछ भन्ने पनि त्यो स्पष्ट हो। तपाईँहरू चाहिँ चाहनुहुन्छ भने पनि म चाहिँ चाहन्न। हेर्नुहोस्, यत्रो वर्ष लड्यो, तपाईँहरूभन्दा त म सुदूरपश्चिमको सबै जिल्ला धेरैचोटि नै गएको छु। म दार्चुला मात्रै आठौँचोटि हो यसपालि गएको। हेर्नुहोस्, मलाई थाहा छ नि त के छ, के स्थिति छ भने। त्यो 32 वर्षदेखि म के अरे उसमा गएको, नेपालको स्वतन्त्र जिल्लामा म गएको छु, सेवा गर्छु, तर यहाँ चाहिँ मैले 32 वर्षदेखि म उ गरिरहेको छु। कतिजना त जन्मिनु भएको पनि थिएन होला। अनि
भनेपछि अहिलेको नेतृत्वप्रति अलि असन्तुष्टि हुन्छ।
हजुर,
अहिले जो भिसी रजिस्ट्रार हुनुहुन्छ उहाँहरू।
हो, त्यो यिनीहरू माफियाको मेडिकल कलेजमा काम गर्ने व्यक्तिहरू हुन्। उनीहरूलाई नै मिल्ने गरी त्यो ऐनकोमा चाहिँ के अरे व्यवस्था गरिएर के अरे चाहिँ केही व्यवस्थाहरू यो के अरे पदाधिकारी चयनको छ। मलाई पहिले पनि लागेको थियो किन यो गरिरहेका छन् भनेको। अनि किन अब अहिले आएर चाहिँ मलाई यो जब उ गर्ने बित्तिकै मलाई थाहा भयो, यसको भाइ यो। अनि त्यस कारणले गर्दाखेरि त्यो मलाई चाहिँ तपाईँलाई यसो छ भने पनि नि मलाई चाहिँ यो स्वीकार्य छैन, मलाई स्वीकार्य छैन। र कसरी तपाईँहरूले पनि स्वीकार्नु हुँदैन यो। के भन्छ भविष्य त तपाईँहरूले यो बिहोर्नु पर्ने हुन्छ नि। अनि।
हस्, हस्, धन्यवाद।
Thank you, doctor.